أعوذ بالله من الشيطان الرجيم. إن في خلق السماوات والأرض واختلاف الليل والنهار والفلك التي تجري في البحر بما ينفع الناس وما أنزل الله من السماء من ماء فأحيا به الأرض بعد موتها وبث فيها من كل دابة وتصريف الرياح والسحاب المسخر بين السماء والأرض لآيات لقوم والسحاب المسخر بين السماء والأرض لآيات لقوم يعقلون. आकाशहरू र पृथ्वीको सृष्टिमा र राति दिनको प्रक्रियामा ढुङ्गा जुन कि मानिसहरूलाई फाइदा पुग्ने सरसामान बोकी समुद्रमा बगिरहेछन् र वर्षा जुन कि अल्लाहले आकाशबाट वृष्टि गर्छ र जसबाट पृथ्वीको मृत भूभाग जीवित हुन्छ। पृथ्वीमा प्रत्येक किसिमका जनावरहरू फैलाउनु, हावाको दिशा परिवर्तन गर्नु र बादलहरूमा जुन कि आकाश र धरतीको बीचमा घुम्छन्, समझदारका लागि यो सबै अल्लाहको कुदरत शक्तिका निशानीहरू हुन्। وَمِنَ النَّاسِ مَن يَتَّخِذُ مِن دُونِ اللَّهِ أَندَادًا يُحِبُّونَهُمْ كَحُبِّ اللَّهِ وَالَّذِينَ آمَنُوا أَشَدُّ حُبًّا لِلَّهِ وَلَوْ يَرَى الَّذِينَ ظَلَمُوا إِذْ يَرَوْنَ الْعَذَابَ أَنَّ الْقُوَّةَ لِلَّهِ جَمِيعًا وَأَنَّ اللَّهَ شَدِيدُ الْعَذَابِ. केही मानिसहरू यस्ता पनि छन् जसले अल्लाहको शक्तिमा अरूलाई साझेदार बनाएर तिनलाई अल्लाह जस्तै माया गर्दछन् र आस्थावानहरू अल्लाहसँगको प्रेममा अत्यन्त कठोर हुन्छन्। कति राम्रो हुन्थ्यो यदि अनुयायीहरूले अल्लाहबाट हुने सजाय देखेर यो जानेको भए कि सबै प्रकारको शक्ति अल्लाहमा नै निहित छ र यो पनि कि अल्लाह कठोर सजाय दिनेवाला छ त कदापि कसैलाई साझेदार बनाउने थिएन।